धनकुटामा लागु औषध ब्राउन सुगर सहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनकुटा नगरपालिका वडा नम्बर 1 का 25 वर्षीय सुमन तामाङ, वडा नम्बर 5 का 26 वर्षीय निश्चल तिवारी र वडा नम्बर 7 का 24 वर्षीय केनेडी राई रहेको प्रहरीले आज पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय धनकुटाबाट सादा पोसाकमा खटिएको प्रहरीको टोलीले बिहिबार बिहान धनकुटा नगरपालिका 5 बिहिबारेबाट उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। पक्राउ परेका सुमन तामाङको साथबाट 16 पोका अर्थात् 4 ग्राम 50 मिलिग्राम ब्राउन सुगर सहित नगद 6200 र निश्चल तिवारीको साथबाट 5 बोका ब्राउन सुगर सहित पक्राउ गरेको धनकुटाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक सुनेन्द्र बहादुर गुरुङले जानकारी दिनुभयो।